नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। अब धुलिखेलसम्मको यात्रामा म गइरहेको छु। हामी सडकको अवस्था के छ अब यो पनि हेर्दै जाँदैछौँ। सडकमा के कस्ता कामहरू भइरहेका छन्, द्रुत गतिमा काम भएको छन् कि बिस्तारै भएको छ कि के छ, कस्तो छ अवस्था, हामी हेर्दै जानेछौँ र हजुरहरू पनि हेर्दै हुनुहुन्छ मसँग। र हजुरलाई कस्तो लागिरहेको छ यो भिडियो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै र फेरि अगाडिको अवस्था के छ भनेर चाहिँ हामी जाँदैछौँ। र साइडमा यो माटोहरू फिल गर्ने काम भइरहेको छ, माटो भर्ने काम भइरहेको छ। सडकको एरिया कति हो त्यो पनि कभर हुँदैछ। यो माथि माथिसम्म खनेर सबै एरिया कभर भइरहेको छ। यो बिजुलीको पोलहरू हटाउने काम छ बाँकी र यसरी नै कामहरू बिस्तारै भइरहेका छन्। सबै कामहरू निरन्तर भइरहेका छन्, छिटो भएका छन् भन्नुभन्दा पनि निरन्तर रूपमा आफ्नो कामहरू चाहिँ बढिरहेको छ। म पहिलो भिडियो हाल्दा र अहिलेमा धेरै फरक छन्, अवस्था धेरै चाहिँ फरक देखिएको छ। त्यसैले अब यो भिडियो हजुरहरूले हेर्दै हुनुहुन्छ। धुलिखेल जाने बाटो बनेपा बजारभन्दा अगाडिबाट सुरु भएको छ। यसरी चाहिँ काम हुँदैछ। यो भत्किएको बाटो छिटो कुद्नु पनि मिल्दैन। फेरि यो यो छ पाङ्ग्रे कुदिरहेको छ गाडी, बिस्तारै कुद्ने गाडी हो यो चाहिँ। म पछाडि छु, बरु अगाडि जानु हो किनभने पछाडि बसे बस्दै गरेको भिडियो मात्रै लामो हुन्छ, एरिया चाहिँ कभर हुँदैन र भिडियो मात्रै लामो। बिस्तारै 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 गर्दैछु। बाटोहरू बिस्तारै छ। यो फिल गर्नको लागि चाहिँ काम लाग्ने छ। यो ठाउँमा अझै काम गर्न बाँकी नै छ। यहाँ केही कारण होला यो ठाउँमा चाहिँ बन्द, बिजुली पोलले नै हो, अरू कारण केही पनि होइन। पोलहरू व्यवस्थापन नगरिकन काम गर्न पाइएन, त्यति मात्रै बाँकी छ। त्यो व्यवस्थापन हुँदैछ। यसरी सबैतिर काम हुँदै हुँदै गइरहेको छ। दर्शक, यो बाटोको अवस्था लगभग यस्तै नै छन् सडकको अवस्थाहरू। भिडियो अलिकति लामो भयो भने म यस्तो नर्मल अवस्थाको सडक चाहिँ म 20 मिनटसम्म काट्नेछु। हजुरहरूले कुरा बुझ्नुहुनेछ भन्ने चाहिँ मलाई आशा छ, किनकि यस्तो नर्मल अवस्थाको सडक देखाइरहनु पर्ने अवस्था हुँदैन। तर 12-13 मिनटभित्र सबै समेटियो भने चाहिँ म राख्छु, त्यो सबै सकेसम्म राख्छु। किनभने काट्दाखेरि अलिक मजा आउँदैन हेर्नको लागि, पुरै हेर्दाको जुन मजा आउँछ त्यो चाहिँ काटेपछि खासै मजा आउँदैन जस्तो भएर आउँछ, हेर्नुसँग मजा आउँदैन। तर 15 मिनट 18 मिनट नै हुने हो भने त म काट्छु, किनभने धेरै लामो चाहिँ हेर्दा पनि अलिक गाह्रो हुन्छ। यसरी यहाँ काम हुँदैछ।
थियो, त्यो बाटो अब हट्यो। त्यो भनेको वैकल्पिक बाटो मात्रै रहेछ, केही समयको लागि मात्रै जस्तो लाग्यो। र अहिले आफ्नो सडकको हिँड्ने अब के एकछिन होला जस्तो लाग्यो यो पर्खालले गर्दाखेरि। अब हेरौँ के चाहिँ हुन्छ, किनभने यो एरिया धेरै नै कभर गरिसकेको छ यो सडकले। त्यो भएको कारणले यति नै होला जस्तो लाग्छ मलाई। यो सडक चाहिँ पुगेछ। अब यहाँ यो पर्खाल जोडेको मात्रै बाँकी छ, त्यहाँबाट यहाँ जोडिसकेपछि यहाँको काम लगभग सक्यो। र हामी पुगिसक्यौँ लगभग धुलिखेलको छेउछाउ। यो माटोहरू यस्तो राम्रो माटो गरिएको छ, त्यो सडकमा कुर्नको लागि काम लाग्नेछ दर्शक, यस्तो माटो छ। र आज चाहिँ के भइरहेको छ यो ठाउँमा अब त्यो कुरा चाहिँ हेर्नु। कालोपत्र धेरै भइसकेको छ भन्नुलाई, तर आज चाहिँ काम केही पनि छैन। अब काम नभएको बेला आइपुगेछ, आइसकेको छ, जे छ त्यही हामी हेर्नेछौँ। र हामी जाँदाखेरि यो भत्किएको बाटो जान्छौँ, आउँदा कालोपत्रे भएको बाटो कुरेर आउनेछौँ। यस्तो राम्रो बाटो बनिसकेछ। अब यो धेरै समय लाग्दैन यो भित्रमा यो बाटो बन्नुको लागि अब धेरै समय लाग्दैन। अब चाँडै नै यो बाटो पुरै कालोपत्रे हुनेछ, किनभने कामहरू धेरै भइसकेको छ दर्शक, कामहरू धेरै भइसकेको छ। अब यति मात्रै भए पनि धेरै राहत हुन्छ नि, यो लेन मात्रै भए पनि। अब उता छेउको लेन बिस्तारै गर्दा पनि हुन्छ। त्यो भएको कारणले अब यो कालोपत्रे ठाउँमा चाहिँ अब बिस्तारै किन हिँड्नु, सरर हामी हिँड्छौँ हेरेर। र अगाडिको हेर्दा पनि हुन्छ, तर चाहिँ हामी हेर्छौँ, हेरेरै छोडिदिने किन र धेरै लाग्यो भने अब एक मिनटै लाग्ला ल, त्योभन्दा बेसी त लाग्दैन। त्यो भएको कारणले सरर हामी माथिसम्म हिँड्नेछौँ। उता कालोपत्रे सरर कालोपत्रे भएको सडक छ, त्यो भएको कारणले अलिकति कुदाएँ मैले है। कालोपत्रे भएको सडक उता चाहिँ धुलो उडाउने काम भएको छ कि जस्तो लाग्यो मलाई। उताको बाटो चाहिँ बाँकी रहेछ, यो बाटो बाँकी र अरू चाहिँ सबै लगभग सबै कामहरू सकिसकेको अवस्था देखियो। हाम्रो चाहिँ यहीँ लगभग लास्ट हामी हिँडिसक्यौँ। हामी आउने भनेको यहाँबाट चाहिँ हामी अब फर्किनु पर्ने हुन्छ। त्यो सबैको अब लगभग सडकको अवस्था यति नै हो। भन्दै दर्शकहरू मलाई बिदा दिनु होला। भिडियो मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै म चाहिँ यो भिडियोबाट छुट्टिने अनुमति चाहन्छु। नमस्कार।